नमस्ते, आज हामी चाहिँ कफी गफको लागि भेट भएका छौँ। मसँग हुनुहुन्छ ज्योति दाई, होइन? अनि मैले दाईसँग चाहिँ सानो कुराकानी गर्न चाहेँ। दाई, तपाईँ राम्रो मान्छे कि नराम्रो मान्छे?
धन्यवाद मेरो भाइ। अब प्रश्न गरिहाल्यौ होइन, राम्रो मान्छे कि नराम्रो मान्छे। अब भन्नै पर्दाखेरि अब सबैले आफूले आफूलाई राम्रै लाग्छन्, राम्रै भन्न खोज्छन्, तर मेरो सन्दर्भमा चाहिँ म चाहिँ नराम्रो व्यक्ति नै भन्न चाहन्छु। किनभने यो कुराहरूले चाहिँ मलाई केही कुरा राम्रो बनाउनलाई प्रेरित गर्छ, कति कुराहरूलाई चाहिँ म बनाउनलाई जागरुक गर्छ, कति बिग्रेको कुराहरू चाहिँ फेरि सम्हाल्नलाई चाहिँ मौका दिन्छ। त्यही भएर म नराम्रो व्यक्तिमै परिचय दिन चाहन्छु सर्वप्रथम चाहिँ।
ठिक छ दाइ। अब सबैले चाहिँ के भन्छन् भने आफूले आफूलाई राम्रो नै भन्छन्, होइन? अनि सबैको छोराछोरी राम्रो नै हुन्छन्। हरेक अभिभावकलाई सोध्नुपर्छ, मेरो छोरो त राम्रो नै थियो, सोझो नै थियो, फल्नाको छोरोले गर्दा बिग्रियो, फल्नाको छोरीले गर्दा बिग्रियो, होइन? र हरेक फ्यामिलीले फेरि अब त्यो जसकोले गर्दा बिग्रियो भन्छ, फेरि उसलाई सोध्यो भने पनि मेरो छोरा त सोझो नै हो, राम्रो नै हो, होइन? फल्नाको छोरो नराम्रो, फल्नाको छोरी नराम्रो। वास्तवमा यो नराम्रो हो चाहिँ को?
एकदमै जटिल प्रश्न हो यो। अब मैले बुझ्ने क्रममा मैले कोही पनि नराम्रो व्यक्ति चाहिँ देखेन है। सबैले आफ्नो व्यक्ति राम्रै देखे, फल्नाले बिगारे भन्छन् होइन, यसको सङ्गतमा बिग्रेको भन्छन्, पहिला यो एकदम ज्ञानी थियो भन्छन्, नखाँदा फेरि अझै पनि राम्रै छ भन्छन्। तर सबै कुरा राम्रो भए मान्छेलाई तपाईँले बनाउने चाहिँ के, उसलाई सपार्ने चाहिँ के त? सबै चिज तपाईँले नै राम्रो भनिदिइसकेपछि बनाउने चिजै भएन नि त। त्यसको लागि त उसको कमी कमजोरी हुनु पर्यो, उसको खराबपन हुनु पर्यो, उसको बिग्रेको बानी हुनु पर्यो। तर अभिभावकले बुझ्नुपर्ने कुरा के भन्दाखेरि पनि तपाईँले सबै चिज राम्रै देख्नुहुन्छ, सबै चिज मिलेकै देख्नुहुन्छ भन्दा पनि बनाउने ठाउँै छैन, सबै चिज पूर्ण बनिसकेको छ भनेपछि सपार्ने चाहिँ के चाहिँ तपाईँ बुझ्नुहोस्। मैले अहिलेसम्म कसले कसलाई बिगार्यो भन्ने कुरा नै बुझ्दिनँ। हरेकको बुवा आमालाई सोध्यो भने मेरो छोरा राम्रो छ, यसको सङ्गतले बिग्रेको हो। तर अहिलेसम्म मैले त्यो बिगार्ने मान्छे भेटेको छैन। सबैलाई आफ्नो छोराछोरी राम्रै लाग्छन्, सोझै लाग्छन् होइन, उसले नखाँदा फेरि ठिकै गर्छन् भन्ने कुराहरू मात्र छ, तर बिगार्ने मान्छे अहिलेसम्म मैले भेटाएको छैन।
अब सबैको छोराछोरी राम्रो नै, सबैको छोराछोरी सोझो नै, नखाइदिँदा त झनै भगवान नै हुन्छन् रे, होइन? हरेक बुवा आमाले अभिभावकले चाहिँ त्यही भन्छन्, हाम्रो पनि त्यही भन्नुहुन्थ्यो, होइन? सबैको त्यही भन्ने गर्छन्। र फेरि जसले बिगार्यो भन्छन्, जसको सङ्गतमा बिग्रियो भन्छन्, फेरि उहाँको अभिभावकलाई सोद्धा पनि उहाँको छोराछोरी भगवान नै हुन्, राम्रो नै हुन्, राम्रो नै गरिरहेछ, सोझो नै हुन्, अर्काले गरेर बिगार्यो भनिन्छ। अब भनेपछि सबैजनाको छोराछोरी सन्तान राम्रो नै छन्, राम्रै गर्दै आएका छन्। तर हाम्रो समाजमा अहिले जुन एउटा विकृति छ, ठुलो एउटा खाडल छ, दुर्घटनामा लैजान सक्छ यसले हामीलाई, र हामी दुर्घटनाको अवस्थाहरू भोगि पनि रहेका छौँ। जस्तो हाम्रा युवा युवतीहरू, छोराछोरीहरू, अहिलेको कलिलो सन्तानहरू चाहिँ लागु औषधतिर धकेलिरहेका छन्। अब यहाँ सबैको छोराछोरी राम्रो छ, हरेक अभिभावकले अर्काले गरेर भन्छन्। अब यतातिर हाम्रो युवाहरू कसरी धकेलिरहेछन् त? यसको कारण के हुन सक्छ? यस्तो राम्रो मान्छेहरू उहाँको अभिभावकहरूको अनुसार यस्तो राम्रो मान्छे त लागु औषधतिर त जानु नपर्ने थियो, यस्तो त हुनु नपर्ने थियो, नहुनु थियो, तर यो भइरहेछ कसरी?
कोही व्यक्ति पनि नराम्रो हुँदैन। उसको आचरण, उसको बानी व्यवहार, उसको लतले गर्दाखेरि ऊ नराम्रो हुने क्रममा जाने हो। र कोही व्यक्ति पनि खराब हुँदै हुँदैन क्या। परिस्थिति, वातावरण, सङ्गतले उसलाई खराब बनाउने कुराहरू। र यही भन्ने क्रममा हामीले बुझ्नुपर्ने कुराहरू के हो भन्दाखेरि पनि एडिक्सन, ड्रग्स, यही कुरामा सन्दर्भ जोड्दाखेरि हामीले बुझाइ चाहिँ रक्सी खाने मान्छे, लागु खाने मान्छेलाई मात्रै एडिक्टको चरणमा राख्छौँ क्या। तर एडिक्सन के हो भन्दाखेरि पनि कुनै पनि चिज जसले चाहिँ आफ्नो शारीरिक मानसिकलाई हाबी गरेको छ, त्यो चिज लत रूपमा परिणत भएको छ, त्यो चिजलाई चाहिँ एडिक्सन भन्ने हो क्या। र हाम्रो नेपालको सन्दर्भमा हाम्रो बुझाइ के छ भन्दाखेरि पनि जाँड रक्सी खाने, लागु पदार्थ खाने उनीहरूलाई मात्र एडिक्टको क्याटेगोरीमा राख्छ क्या। तर we have to know that addiction is in different category क्या। तपाईँको ग्याम्लिङ एडिक्ट हुन्छ, तपाईँको गेमिङ एडिक्ट हुन्छ, तपाईँको पोर्नो एडिक्ट हुन्छ, तपाईँको सपिङ एडिक्ट हुन्छ, धेरै किसिमको एडिक्टहरू छन् क्या यहाँ, जुन चाहिँ उसको सोचाइमा परिवर्तन गर्छ, उसको आनी बानीमा परिवर्तन गर्छ, उसको दिनचर्यामा परिवर्तन गर्छ, उसलाई केही कुराहरूमा जानुभन्दा त्यही कुराले बारम्बार सताइरहन्छन्, त्यसलाई नै एडिक्सन भन्छ क्या, त्यसलाई नै लत भन्छन्। र हामीले बुझ्नुपर्ने कुराहरू के भन्दाखेरि पनि हाम्रो नेपालमा लागु औषध प्रयोगकर्ता, रक्सी खाने मान्छे मात्रै एडिक्ट छैन। तपाईँलाई म उदाहरण दिन्छु। गाउँघरतिर हामीले एडिक्सनकै कुरा गर्दाखेरि दिनभरि काम हुँदैन, उनीहरूको काम के भन्दाखेरि पनि उनीहरू ग्याम्लिङ एडिक्टमा छन् क्या। चारजना व्यक्ति खेलेर बसेको ठाउँमा हामीले देख्छौँ त्यहाँ चारजना व्यक्ति खेलिरहेछन्, उनीहरू चाहिँ ग्याम्लिङ एडिक्ट हो, हामीले बुझ्यौँ। तर यति कुरा बुझ्नुपर्ने के छ भन्दाखेरि पनि त्यो चारजना व्यक्तिको नजिकै बस्ने 5-6 जना व्यक्ति they are also addicted क्या। उनीहरू पनि आफ्नो दिनचर्या बिर्सेर त्यहाँ पछाडि बसेर एका फाल दुवा फाल भनेर खाना नखाइकन, परिवारको वास्ता नगरिकन, उनीहरूले आफ्नो जिम्मेवारी वहन नगरिकन त्यो चिजमा टाइम बिताइरहेछ, त्यो चिजमा उनीहरू भुलिरहेछ भने चाहिँ they are also addict. किनभने उनीहरूले आफ्नो दिनचर्या बिर्सेर, आफ्नो जिम्मेवारी बिर्सेर त्यहाँ एक्का फाल दुवा फाल भनेर बसिरहेछ भने चाहिँ they are also addict क्या। त्यो खेल्ने मात्रै होइन, उनीहरू त्यो हेर्ने एडिक्टमा पर्यो क्या। त्यही भएर हामी बुझ्नुपर्छ addiction is in different category क्या। हामीले भन्नै पर्दाखेरि लागु औषध प्रयोगकर्ता र मादक पदार्थ मात्रै चाहिँ एडिक्टमा गनिन्छौँ, तर एडिक्सनको नेचर, बिहेभियर होइन, यिनीहरूको क्याटेगोरी फरक ढङ्गमा छ क्या। यही बुझ्ने क्रममा नेपालमा अधिकांश अहिले हाम्रो युवा वर्गमा हुने गरेको एडिक्सन भनेको गेमिङ एडिक्ट, यो तपाईँ हामीले बुझ्नुपर्छ। अहिले अधिकांश चाहिँ यो मेन्टल डिस्टर्बमा छ, उनीहरू पढाइतिर ध्यान छैन, यही कुरामा मात्र फोकस छ भन्दाखेरि पब्जी, फ्री फायर यस्तो कुराले चाहिँ उनीहरूलाई तानिरहेछ क्या, उनीहरूको पढाइ बिगारिरहेछ, उनीहरूको चेतनशील विचारहरू त्यसमै केन्द्रित भएको छन्, उनीहरूको शारीरिक विकास त्यसमै रोकिरहेछन्, उनीहरूको सोचाइहरू त्यही कुरामा प्रभावित भइरहेछन् भने चाहिँ they are also hooked in that addict क्या, त्यसलाई चाहिँ गेमिङ एडिक्ट भन्छ। र हाम्रो नेपालमा चाहिँ अहिले यो कुराहरू चाहिँ क्रमशः बढ्दै गइरहेको छन् क्या। As an counsellor, as an म रिह्याब होल्डर होइन, यो चिजहरू चाहिँ अहिले युवा पिँढीमा कतिको चाहिँ हाबी गरेको छ भन्दाखेरि पनि मैले बुझ्दा एकदम दयनीय छ। अनि यो चाहिँ हामी सचेत हुनुपर्छ क्या। अनि नराम्रो को भन्ने कुरामा आउँदाखेरि चाहिँ नराम्रो बानी व्यवहार हो क्या, उसको ह्याबिट हो। कोही मान्छे पनि नराम्रो हुँदैन, उसको क्रमसँगै बानी व्यवहार चेन्ज हुँदै जाँदाखेरि, उसको सोचाइहरू चेन्ज हुँदै जाँदाखेरि ऊ नराम्रो हुने भन्ने हो क्या। र सबै अभिभावकले आफ्नो छोराछोरी, आफ्नो आफ्नो मान्छेलाई चाहिँ राम्रै देख्छन्। अहिलेसम्म मैले जो व्यक्तिलाई हेर्दाखेरि पनि उसको साथीभाइले बिगारे ऊ राम्रो, र जसको अभिभावक सोद्धा पनि ऊ राम्रो, अरू नराम्रो भन्ने कुराहरूमा सर्वप्रथम बुझ्नुपर्ने के भन्दाखेरि पनि नराम्रो उसको बानी व्यवहार हो, नराम्रो उसको सोचाइ हो, नराम्रो उसको लत हो क्या। कोही व्यक्ति पनि नराम्रो हुँदैन। र हामीले यो नराम्रो त्यो नराम्रो ब्लेमिङ गर्नुभन्दा पनि आफ्नो भएको नराम्रोपनलाई चाहिँ कसरी सुधार्ने भन्ने कुराहरूमा आउँछ क्या। त्यो चाहिँ बुझ्नै पर्ने कुरा जस्तो लाग्छ। धन्यवाद।